नमस्कार सम्पूर्ण साथीहरूलाई, देश तथा विदेशमा रहेर मेरो फेसबुक लाइभमा जोडिनुभएका यहाँ मित्रहरूलाई म हार्दिक स्वागत गर्छु। भ्रष्टाचार विरुद्ध द डार्क फाइल अभियान हाम्रो यो देशव्यापी रूपमा चल्दै गएको यस अभियानले विगत लामो समयदेखि काम गर्दै आएको यहाँहरू सबैलाई अवगत नै छ। हामीले यो बिचमा विभिन्न स्ट्रिङ अपरेसन सँगै तपाईँको चाहिँ प्रमाणहरू, तथ्यगत प्रमाणहरू सहित पेश गरेर भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याउने काममा हामीले राज्यलाई भरपुर सहयोग गरिरहेका छौँ। यसै सवालमा द डार्क फाइल अन्तर्गत विभिन्न फाइलहरू हामीले अगाडि बढाएको यहाँहरू सबैलाई अवगत नै छ। यसै सवालमा यो जुन चाहिँ डार्क फाइल का चाहिँ प्रमाणहरू पुगेका फाइलहरू पेश गर्ने क्रममा मैले केही दिन अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो हाम्रो चाहिँ पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापाको फाइल पेश गरेको छु। यसमा जाहेरी दिएको छु, यहाँहरू सबैले हेर्न सक्नुहुन्छ। त्यसै गरी अन्य फाइलहरू पनि हामीले पेश गर्ने तयारी गरेका छौँ। विभिन्न व्यक्तिका, विभिन्न नेताहरू, कर्मचारीहरूका पनि माथिल्लो लेभलका कर्मचारीहरूले गरेका नीतिगत भ्रष्टाचारहरू सँगै गएर चाहिँ अकृत लाभ लिएका कुराहरू, सम्पत्ति शुद्धिकरणदेखि लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत पेश गर्ने तयारी गरेका छौँ। यस सवालमा धेरै साथीहरूले जिज्ञासा राख्नुभएको थियो, के हो गगनको विषय, के हो गगनको विषय, के हो भन्नुहुन्थ्यो। हामी आफै न्यायाधीश होइनौँ, हामी आफै अदालत होइनौँ, हामीले देखेका प्रमाण बुझाउने हो। एउटा छानबिन गर्ने निकाय छ, छानबिन गर्ने निकायले पनि छानबिन गरेनन् भने खबरदारी गर्ने काम चाहिँ हामीले गर्ने हो। तपाईँ हाम्रो सबैको भूमिका हो त्यो। त्यो भूमिका निर्वाह गर्न यहाँहरू सबै समक्ष म हार्दिक अनुरोध गर्छु। हामीले चाहिँ यसमा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दुई थरी हुन्छ। एउटा ठाडो उजुरी दिने, जस्तो व्यक्तिको नाम मात्रै तोकेर दिइन्छ, यसले चाहिँ यसरी पदीय दुरुपयोग गर्यो, यस्तो यस्तो हुनसक्छ भनेर दिने कुरा भयो भने जाहेरी दिँदाखेरि विषयगत किटान गरेर दिने, यो विषयमा यति यति भ्रष्टाचार भएको छ, यसका प्रमाणहरू यो हुन्, यसरी आएको छ भनेर चाहिँ विभिन्न समयमा आएका प्रकाशन भएका विषयहरूलाई पनि हामीले चाहिँ यसमा समावेश गरेका छौँ प्रमाणको रूपमा। भने स्वास्थ्य मन्त्रालयले नै नीतिगत रूपमा जुन निर्णय गरेको एउटा चाहिँ कपी पनि छ, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँदैछु। उहाँहरूले चाहिँ यसरी स्वास्थ्य मन्त्रालयले चाहिँ कुनै समयमा उहाँ गगन थापा नै स्वास्थ्य मन्त्री हुँदा यसरी चाहिँ स्वास्थ्य मन्त्रालयबाट मजाले छाप लगाएर यो गर्नुभएको छ। यी सबै भ्रष्टाचारका काण्डहरूमा उहाँहरूको संलग्नता प्रष्टसँग देखिया छ भने उहाँले नियुक्ति गर्नुभएका भिसी र केही चाहिँ विश्वविद्यालयहरूका चाहिँ प्रमुखहरू, हस्पिटलहरूका चाहिँ प्रमुखहरूले चाहिँ यो विषयहरूमा भ्रष्टाचार गरेको छन् भनेर हामीले यो प्रमाणसहित पेश गरेका छौँ। त्यो उप अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब आजैबाट छानबिन अर्थात् अस्तिबाटै छानबिन प्रक्रिया सुरु अगाडि बढाइसकेको अवस्था हो। यो विषय 3-4 दिनसम्म मैले सार्वजनिक गरेको थिइनँ। यो बिचमा अझै केही एभिडेन्सहरू सङ्कलन भएका छन्। ती सङ्कलित प्रमाणहरू पनि मैले सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुसन्धानको लागि सहयोग होस् भनेर म बुझाउँछु। भोलि पर्सि नै गएर फेरि त्यो थप सङ्कलित प्रमाणहरू पनि बुझाउँछु। त्यहाँ केही अडियोहरू पनि आएका छन्, पीडित व्यक्तिहरूले हामीसँग गरेको गुनासो पनि छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 10 लाख माग्या भन्ने कुरा थियो, तर 10 लाख होइन रहेछ। त्यहाँ चाहिँ विद्यार्थी सङ्गठनका नेताहरू मार्फत, केही चाहिँ नयाँ बिचौलियाहरू मार्फत 49 72 जनाको सिट सङ्ख्या रहेछ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएस भर्नाको लागि। त्यसमा 49 जना चाहिँ मधेसी कोटा, दलित जनजाति कोटा, पिछडिएका वर्गको कोटा, अनि तपाईँको चाहिँ सरकारी छात्रवृत्ति, त्यसै गरी तपाईँको चाहिँ ललितपुर जिल्लाको लागि छुट्टै पाटन विज्ञान स्वास्थ्य प्रतिष्ठानले ललितपुरको लागि भनेर छुट्टै एउटा दिँदो रहेछ। त्यो समेत गर्दाखेरि लगभग 49वटा सिट चाहिँ सरकारी कोटा र 23वटा चाहिँ फ्री कम्पिटिसनबाट आएर पैसा तिरेर पढ्न मिल्ने खालको चाहिँ त्यो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको कार्यविधि रहेछ। त्यो कार्यविधिमा 49 जनासँग चाहिँ 40 लाख रुपियाँको दरले चाहिँ डिल भएको रहेछ। यदि जसले पैसा बढी दिन्छ त्यो 40 लाख दिने मान्छेलाई चाहिँ हामी फर्स्ट क्याटेगोरीमा राखेर काम गराउँछौँ, पढाउँछौँ भनेर भनेको रहेछ। एमबिबिएसको शुल्क निर्धारण त्यसरी भएको छ, डिल त्यसरी भएको छ। त्यसरी चाहिँ उहाँको चाहिँ निवास मलाई त थाहा छैन, तर उहाँहरूको भनाइअनुसार रातो पुलले त कालो पुलतिर कता छ अरे गगन थापाको निवास। मन्त्री हुँदाखेरि त्यहाँ मन्त्रीको घरमै बोलाएर शुद्ध उहाँहरूले चाहिँ कुराकानीहरू गर्नुभएको रहेछ। केही विद्यार्थी नेताहरू जानुभएको छ, केही चाहिँ अन्य पार्टीका नेताहरू पनि उहाँको चाहिँ नजिक जानुभएको रहेछ। सायद घरमै गइसकेपछि गगन थापाले नबोलिकन त पठाउनु भएन होला।
होइन, त्यो समयमा चाहिँ पक्कै पनि केही गर्नु भएन होला। अब उहाँका विषयमा अरू पनि प्रमाणहरू सङ्कलन हुँदैछन्। तपाईँहरूले पनि आफआफ्नो ठाउँबाट के कति प्रमाणहरू छन् भने राज्यलाई उपलब्ध गराइदिनु होला, नभए भ्रष्टाचार विरुद्ध हाम्रो डार्क फाइल अभियान छ, हामीलाई उपलब्ध गराइदिनु होला। हामी फेरि यो प्रमाणहरू चाहिँ बुझाउँछौँ। अहिले अनुसन्धानको प्रक्रिया छ, कोही कसैले पनि आफ्नो धारणा बनाउनु उचित हुँदैन। अनुसन्धानलाई प्रभावित नहोस्। कुनै पनि अनुसन्धान सक्नलाई कम्तीमा पनि अख्तियारलाई विभिन्न निकायहरूसँग समन्वय गर्नुपर्ने हुन्छ, जस्तो स्वास्थ्य मन्त्रालय, कृषि मन्त्रालय, गरिबी निवारण कोष, उहाँको चाहिँ सुनखानीको केस छ होइन, लगायत चाहिँ विभिन्न निकायहरूसँगको समन्वय गरेर उहाँहरूले त्यो कागजात झिकाउने, त्यो कागजातमा अध्ययन गर्ने, उहाँको चाहिँ पैतृक सम्पत्तिदेखि लिएर पुर्ख्यौली सम्पत्तिहरू सबैको एनालाइसिस गर्ने, त्यहाँबाट उहाँको चाहिँ तलबदेखि लिएर सबै कुरा एनालाइसिस गर्दा मुद्दा टुङ्गिनको लागि, अभियोजन भएर दर्ता हुनको लागि, अदालत पुग्नको लागि कम्तीमा पनि 6-7 महिना, 8-10 महिना लाग्छ। यो समय चाहिँ हामीले धैर्य धारण गर्नुपर्छ। गोदावरीको सवालमा तपाईँ 3 वर्ष चान्चुन लाग्यो होइन। यस्ता धेरै उदाहरणहरू छन्, तर हामीले प्रमाणको रूपमा पेस गर्नु नै सबैभन्दा ठुलो हाम्रो मेहनत हो। यी प्रमाण जुटाउनलाई हामीलाई धेरै कठिन थियो, धेरै कठिनपूर्वक हामीले प्रमाण जुटाएका छौँ। विषयगत रूपमा नै यो शीर्षकमा एमआरआई खरिद, एमआरआई मेसिन खरिदमा कति, भवन निर्माणमा यति कति, के अनि अन्य चाहिँ सङ्कलन गर्नलाई कति, उहाँको अडियोहरू यी सबै चाहिँ आरोप लागेका कुराहरू मान्छेहरूसँग भेट्नलाई, उहाँसँग प्रत्यक्ष रूपमा भेट हुन पुगेका मान्छेहरू चाहिँ को कति, सबै कुराहरूले चाहिँ हामीले बुझाउनुपर्छ। यो विषय मैले यति नै राख्न चाहेँ। धेरै साथीहरूको जिज्ञासा रहेको कारणले गर्दा अनुसन्धानको दायरामा जान्छ, आफ्नो पाटोमा छ। अनुसन्धानलाई प्रभावित पार्ने गरी कोही कसैले पनि आफ्नो धारणा नबनाऊ। मैले पनि त्यही भएर नै म यो विषयमा बोल्न त्यति चाहेको छैन। साथीभाइहरूले, धेरै साथीभाइहरू शुभचिन्तकहरूले के गर्नुभयो भनेर भनेपछि मैले नारी टेलिभिजनमा एउटा सानो बाइट्स दिएको छु। त्यसै गरी आज गोर्खाली अनलाइन टिभी मनोज सापकोटा सरको उसमा पनि त्यही विषयमा अलिकति प्रसङ्ग उठेर यो विषयमा प्रश्न पारेको छु। तपाईँहरू सबैले त्यो समय मिलाएर हेर्नुहोला। त्यहाँ चाहिँ केही प्रमाणहरू पनि हामीले सो गरेका छौँ। मैले यहाँ चाहिँ मोबाइलबाट लाइभ गर्नुपर्ने कारणले गर्दा सबै प्रमाणहरू सो गर्न सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। बाँकी रहेका उहाँका अन्य प्रमाणहरू पनि हाम्रो यो डार्क फाइलको पहिलेको मुद्दा अदालतमा अब एकदमै गम्भीर रूपमा उठेर यो विषयमा चाहिँ थिलथिलो बनाएर बसिरहेको विषय भएको कारणले गर्दा यो विषयलाई पनि अतिरञ्जित गराउने हुन सक्ने सम्भावना रहेर हामीले गोप्य राखेका हौँ होइन। अहिले बाध्यतावश सार्वजनिक गर्यो, तर अब म चाहिँ यो पहिलाको डार्क फाइलसँग सम्बन्धित नभई यसका प्रमाणहरू सबै छन्। हाम्रो अभियान नै डार्क फाइल हो। यहाँहरू सबैलाई त्यही कुरा प्रष्ट हुन म अनुरोध गर्छु। जो जति साथीहरूले हेर्नु भएको छ आफ्नो धारणा बनाउँदाखेरि यो भ्रष्टाचार विरुद्ध डार्क फाइल अभियानको पहिलो र लास्ट श्रृङ्खला होइन भन्ने कुरा बुझ्नु होला। हाम्रो चाहिँ निरन्तर हुन्छ, यो पहिलो पनि होइन र अन्तिम पनि होइन। यो चाहिँ बिचतिरका काम हुन्। हामीसँग अझै पनि 32-33वटा फाइल अझै छन्। ती फाइलमा चाहिँ हामी डकुमेन्टहरू जुटाउने काम मैले गर्दैछु। अहिले विभिन्न प्रमाणहरू जुटाउने काम गर्दैछु। सूचनाको हक अन्तर्गत चाहिँ विभिन्न निकायसँग समन्वय गर्दैछु।